अब भ्रमण गर्छु भन्नेलाई भ्रमण गर्न जानुहोस् भन्ने हो, के सुझाव दिने? राम्रो गरेर आउनुहोस् भन्ने हो। भ्रमण गर्दा के सुझाव दिनुपर्छ?
होइन, यो विषय चाहिँ छोड्न हुँदैन
के के राम्रो गर्ने?
होइन, देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी राम्रा काम गर्नुहोस्।
प्रधानमन्त्रीज्यू भन्नुभएन केही?
कोहीसँग हाम्रो सम्बन्ध मित्र राष्ट्रहरूसँग योसँग र त्योसँग ढल्किने र पल्किने काम गर्नु हुँदैन भन्ने हामीले भनेकै छौँ। हाम्रा दुईटा मित्र राष्ट्रहरू छन्, हाम्रो त्यो देशको बिचमा हामी छौँ, एउटा भारत अर्को चीन। हाम्रो धेरै कुराहरू एउटा देशसँग नजिकमा पद्धति छ, संसदीय पद्धति, व्यवस्था, प्रक्रिया एउटा देशसँग मिल्छ, अर्को देश त्यस्तै नजिकै छ। हामी सबैसँग मिलेर काम गर्न चाहन्छौँ। मैले फेरि पनि भने, भ्रमण गर्दाखेरि नेपाललाई हित हुने कामका लागि राम्रो गरेर आउनुहोस् भन्ने सुझाव दिएका छौँ।
यो सिमानाका कुराहरू, चुच्चे नक्साका कुराहरू पनि छ, लिपुलेकमा इन्डियाले बाटो बनाइरहेको छ, यो विषयमा केही सुझाव दिनुभयो भने तपाईँले?
यो चाहिँ एउटा कुरा के हो भने अघिल्लो सरकारले मन्त्रीहरू घर घरमा नक्सा बाँड्दै हिँडे, तपाईँहरूले देख्नुभयो। प्रधानमन्त्री कामा, राष्ट्रपति कामा, पब्लिक कामा, सचिवलाई, मन्त्रीलाई, विभिन्नलाई नक्सा बाँड्दै हिँडे, तर जहाँ बाँड्नुपर्ने हो त्यहाँ बाँडेनछन्। हामीले संसदबाट पारित गऱ्यौँ र चुच्चे नक्सा हाम्रो हो भनेर नेपालको भूमि हो भन्यौँ, तर जुन देशमा दिनुपर्ने हो, विदेशीहरूलाई दिनुपर्ने हो, संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्ने हो, भारतमा पुर्याउनु पर्ने हो, चीनमा कूटनीतिक रूपबाट पुर्याएर यो हाम्रो भूमि हो भन्नुपर्ने हो, त्यो गर्नुभएको रहेनछ। परराष्ट्र मन्त्रीलाई पनि हामीले आग्रह गरेका छौँ र प्रधानमन्त्रीले पनि कूटनीतिक रूपमा यो हाम्रो भूमिको बारेमा भारतसँग पनि चीनसँग पनि कूटनीतिक रूपमा संवाद गरेर नेपालको भूमिको बारेमा स्पष्ट कुरा गर्नुहुनेछ। इन्डिया जाँदा तेलको कुरा गर्ने, चीन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए। तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
होइन, काङ्ग्रेसहरू भारत भ्रमण हुँदा तात्ने, चीन भ्रमण हुँदा वास्तै नगर्ने,
त्यस्तो केही छैन, न काङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली जनताको रूपमा देख्न चाहन्छौँ। हामी दुइटै देशलाई तपाईँलाई त्यो अलिकता तपाईँलाई फिल भएको कुरा होला।
काङ्ग्रेसका नेताहरू भारतप्रति लचिलो, चीनप्रति चाहिँ
हामी सबै राष्ट्रसँग, मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर चाहन्छौँ। कोहीसँग अलिकता नजिकको मित्रता होला, सिधै बोर्डर खुला होला, त्यहाँ गएर अलिकता राम्रै कुरा गरिएला, केही रीतिरिवाज रहनसहनहरू मिल्लान्, पद्धतिहरू मिल्ला, संस्कार मिल्ला, संसदीय पद्धति मिल्ला, काहीँ नमिल्ला, त्यो फरक हो। तर कुनै देशलाई नजिक र कुनै टाढा राख्ने हाम्रो छैन। हामी दुइटै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर राख्न चाहन्छौँ। काहीँ रहनसहन अलि बढी मिलो भने त्योसँग मिल्ने कुरासम्म केही कुरा गर्दा नराम्रो होइन। यसको मतलब कुनै देशसँग फेरि वैमनस्यता, कुनैसँग अति मित्रता भन्ने पनि होइन।
यो केरुङबाट काठमाडौँ रेल आउने, काठमाडौँबाट पोखरा रेल जाने, पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा चाहिँ फ्री टिकटमा काङ्ग्रेसलाई यात्रा गराउने भन्ने कुनै बेला केपी शर्मा ओलीले भन्नुभएको थियो। तपाईँहरूलाई रहर छैन त्यो रेल चढ्ने भन्ने?
हामीलाई रेल मात्र होइन, पानी जहाज पनि चढ्ने सपना थियो, त्यो पनि पुरा भएन। रेल चढ्ने सपना थियो, त्यो पनि पुरा भएन। घर घरमा ग्यासका पाइप आउने सपना थियो, त्यो पुरा भएन। हामीले मिठा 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 कुरा सुन्यौँ, काम नहुँदाखेरि मात्रै तिक्तर लाग्यो।
विरक्त लाग्यो होला तपाईँहरूलाई यो कुरा नहुँदा।
बोलुन्जेल असाध्यै हँसिलो अनुहार लाग्छ, हाँसौँ हाँसौँ हेरिरहँ जस्तो लाग्छ, काम हेरेपछि रुँ रुँ जस्तो बनाउनु भयो, यसमा चाहिँ दुःख लागेको छ।